साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि नेपालका केही चर्चित बाजेहरू अथवा बुवाहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो एकदमै लोकसेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि महत्त्वपूर्ण जानकारी हुन सक्छ। त्यसैले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र अन्य जानकारीको लागि यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अनार बाजे भनेर कसलाई चिनिन्छ? अनार बाजे भनेर हिरालाल आचार्यलाई अनार बाजे भनिन्छ। शिवपुरी बाबा भनेर सन्त गोविन्दानन्द भारतीलाई शिवपुरी बाबा भनेर चिनिन्छ। त्यसरी बिजुली बा भनेर हरिमान श्रेष्ठलाई चिनिन्छ। उनले थेसिस गर्दाखेरि 83,000 मेगावाट विद्युत नेपालको उत्पादन गर्ने क्षमता रहेको छ भनेर भनेको छ। यो चाहिँ थेसिस गर्दाखेरि जल स्रोतको आधारमा उनले भनेका विषय हो भने प्राविधिक रूपमा भनेको 42,000 मेगावाट मात्रै सम्भव रहेको कुरा जानकारी आएको छ। त्यसै गरी पेडा बाजे भनेर बैजनाथ शाहलाई चिनिन्छ। मौरी बाजे भनेर ध्रुवप्रसाद सापकोटालाई मौरी बाजेका नामले चिनिन्छ भने बाद बुढा भनेर हरि भक्त खनाललाई चिनिन्छ। माउरी म्यान भनेर सूर्यप्रसाद लामिछानेलाई माउरी म्यान भनिन्छ भने गुलेली बाजे भनेर भोजराज श्रेष्ठलाई चिनिन्छ। त्यसै गरी सिक्का बाबा भनेर रामबाबु परियारलाई सिक्का बाबा नामले चिनिन्छ। हात्ती बाजे भनेर ढुन्डीराज पौडेललाई हात्ती बाजे भनिन्छ र घाँसी बाजे भनेर वामदेव खनाललाई चिनिन्छ। वामदेव खनाललाई घाँसी बाजे भनेर चिनिन्छ। पुतली बाजे भनेर कोलिन स्मिथलाई पुतली बाजे भन्ने नामले चिनिन्छ। त्यसै गरी धान बाजे भनेर भोलामान सिंह बस्नेतलाई धान बाजे भनेर चिनिन्छ। त्यसै गरी सुन्तला बा भनेर यमलाल पोखरेललाई सुन्तला बा भनेर चिनिन्छ। धन्यवाद साथीहरू, यस्तै अन्य जानकारीका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।